भित्रको पिच चाहिँ फेर्ने काम भइरहेको छ। जो पिचमा रहेको माटो थियो त्यसलाई फेर्ने काम अगाडि बढेको छ र यो चाहिँ अब फेर्ने काम चाहिँ अगाडि बढिरहँदा चाहिँ अहिले त बिचको भाग जो 2 इन्च जति चाहिँ माटो झिकेर त्यो माटोलाई यसरी बाहिर ल्याएर राखिएको छ होइन। यो साइडमा राखिएको छ, उतापट्टिको साइडमा राखिएको छ र राखिसकेपछि चाहिँ यो माटोहरू चाहिँ अब जस्तो बनाउने क्रम पनि जारी रहेको छ। अब त्यो 2 इन्च माटो चाहिँ यहाँ क्ले जस्तो त्यो जुन माटो हुन्छ, माटोको क्वालिटी चाहिँ खोजिरहेको छ। जस्तो क्यानले चाहिँ प्रत्येक वर्ष तपाईँहरूलाई कतिको थाहा छ, प्रत्येक वर्ष चाहिँ पिचको चाहिँ त्यो लेयर फेर्नुपर्छ, माथिल्लो 2 इन्च जति भाग फेर्नुपर्छ। त्यो चाहिँ आइसिसीको मान्यता नै हो, मापदण्ड नै हो। त्यो मापदण्ड अनुसार चाहिँ फेर्नै पर्ने हुन्छ। फेर्नका लागि चाहिँ क्यानले यो प्रक्रिया अगाडि बढाएको छ र त्यो माटो झिकेर नयाँ माटो हाल्नका लागि राखेको छ। र बिचको भाग चाहिँ तपाईँलाई म माथिबाट राखेको एउटा सर्ट देखाइदिन्छु। यसरी यो चाहिँ हेर्नुहोला, सर माथिबाट छेकिएको छ र पर्दा राखिएको छ। र यसरी हामी फेरि यहाँ अर्को स्टेपमा आइपुगेर हामी तपाईँलाई यो भिडियो देखाउँदैछौँ। र यसरी चाहिँ यो बाहिरी क्षेत्र घुम्दै गर्दा चाहिँ होइन, अब यो चाहिँ झाडीमय भएको छ। अब हेर्ने हो भने यतातिर त अब खासै पहिला डम्पिङ साइट पनि हो यो साइड चाहिँ, फेरि यतापट्टि फोहोर थुपारिन्थ्यो, यता नागदह थियो होइन, नागको पूजाहरू त्यो तरिकाले गर्ने गरिन्थ्यो। अहिले पुनः त्यसलाई निरन्तरता दिएको छ होइन, पछिल्ला केही वर्ष यता। र यसरी चाहिँ अब यहाँ चाहिँ माटो भित्रको जुन 2 इन्च माटो छ त्यो चाहिँ बाहिर निकालेर फेरेर बाहिर नयाँ क्लेको खोजी पनि भइरहेको छ। क्ले चाहिँ कहाँको हाल्ने, कति प्रतिशत क्ले हुने होइन, एउटा निश्चित एउटा मापदण्ड हुन्छ। अब सोइलमा चाहिँ अब विभिन्न खनिज पदार्थ हुन्छ, विभिन्न प्रकारका तत्त्वहरूबाट माटोमा त्यो सबै गुणले भरिपूर्ण हुन्छ। त्यसलाई चाहिँ ल्याब टेस्ट गरेर होइन, ल्याब चाहिँ अब जस्तो कृषि कम्पनीहरू, कृषि विकास कम्पनीहरूसँग लगायतका भनौँ न कृषि मन्त्रालय अन्तर्गत पनि रहेका छ। क्यानले चाहिँ ट्युमा रहेको ल्याबमा पनि टेस्ट गर्ने गर्दछ। र यहाँ निकै लामै पनि रहेको छ। यो बाटो चाहिँ छिरिसक्ने बाटो पनि छैन, यही माटो हो। दर्शक, म एकछिन यहीँ बसेर केही बोल्छु अनि तपाईँहरूलाई बिदा हुन्छु। र केही समय अगाडि हामीले यहाँको यो वस्तुस्थिति पनि तपाईँलाई जानकारी गराएका थियौँ। यो होस्टेल हो, होस्टेलभित्रको गतिविधि अहिले पनि उस्तै छ, सुधारिएको छैन होइन। हामीले यस्तो एक तरिकाले सचेत पार्ने भिडियो तयार पार्दा पनि क्यान पदाधिकारी त्यसप्रति सचेत छैनन्। कुनै समय आउला, यसको पनि यो सदुपयोग हुने समय, अहिले दुरुपयोग त होइन, यसको प्रयोग उपयोग नभए पनि कुनै समय सदुपयोग हुने समय आउला। यही माटो हो, यो माटो चाहिँ नेपाल चाहिँ युएईमा लाई हराउँदै T20 विश्वकपमा चाहिँ छनौट हुनका लागि प्रयोग भएको यही पिच हो। यही पिचमा खेलेर फ्याँकेको बलले चाहिँ युएईलाई पराजित गर्दै नेपाल चाहिँ पहिलोपटक पछि फेरि दोस्रो पटक चाहिँ 2024को विश्वकपमा सहभागी हुने सुवर्ण अवसर पाएको थियो। तर त्यो माटो अहिले फेरिएको छ। कारण चाहिँ प्रत्येक वर्ष चाहिँ फेर्नुपर्छ, यो माटो नयाँ राख्नुपर्छ, स्थानीय लोकल माटो अथवा यही मौसमको माटो राख्नुपर्छ, बाहिरबाट विदेशबाट कतैबाट ल्याएर चाहिँ प्रयोग गर्न मिल्दैन भनेर आइसिसीले भन्दै आएको छ। त्यही अनुसार चाहिँ माटोको खोजी अहिले पनि भइरहेको वस्तुस्थिति रहेको छ। त्यसैले माटो नयाँ हालेर अब त्यहाँबाट चाहिँ जस्तो केही दिन अगाडि मैले साँझ आएर एउटा भिडियो बनाएको थिएँ, कतिले चाहिँ हेर्नुभयो, यो बिचमा किन यस्तो बनाइएको होला भन्ने एउटा जिज्ञासा थियो, पानीको ढल हो कि के हो कि भनेर अन्यलता एउटा भइरहेको थियो। खासमा चाहिँ त्यो भित्रको पिचको माटो झिक्नको लागि चाहिँ एउटै लाइनबाट बिस्तारै झिकेर ल्याएर यहाँ राखिएको हो। त्यो चाहिँ अब माटो झिक्दाखेरि जुन तरिकाले अब भनौँ न त्यहाँका माटो बाहिर ल्याउँदा का डोब हो भनेर बुझ्दा भयो त्यसलाई सामान्य रूपले। यहाँ सानो एउटा गेट छ, यहाँ तालचा लगाएर भित्रबाट राखिएको गेट छ, बाहिर निकालिएको मात्र हो। अब नयाँ माटो नयाँ पिच हाल्ने क्रममा रहेको छ र आइसिसीको यो मापदण्ड पनि यो तरिकाले रहेको छ। यो माथिल्लो पिच हो, तल्लो मैदान पनि निर्माणको क्रमले तीव्रता दिइरहेको छ। हामी अर्को भिडियो बनाउनेछौँ, हाल्नेछौँ, त्यहाँको गतिविधिहरू तपाईँहरूले कतिको हेर्नु भएको छ होइन। अनि त्यसरी हेर्दा चाहिँ अब तल्लो पिच पनि निर्माणको काम तीव्र भइरहेको छ। यो निर्माण गर्ने चुनौती पनि छ, किनभने नेपालले अब नजिकै भएको बङ्गलादेश र नेपालमा संयुक्त रूपले आयोजना हुने अन्डर 19 महिला विश्वकपको आयोजना गर्दैछ, त्यसमा चाहिँ अन्डर 16 विश्वकप आयोजना गर्दैछ। त्यसमा चाहिँ नेपालले यी दुई मैदानलाई उपयोगी गर्नेछ, क्यु र यहाँको मैदानलाई। यसलाई अब स्तरीय बनाउनलाई अझै तल्लो मैदानलाई स्तरीय बनाएर यसलाई प्र्याक्टिस मैदान बनाउने भनेर पनि घोषणा भइसकेको छ। विशेष गरी अब क्यानको अगाडिको यो गेटमा पनि सानो यो कलभर्ट जस्तो अथवा मङ्गल जस्तो होइन, पानी बग्नका लागि पहिला सिधै मैदानबाट सिधै टच भएको कारण चाहिँ क्यानको अफिसभित्रै अथवा गेटै अगाडितिर पनि पानी आउने गर्दथ्यो। गेट भन्नाले जस्तो मैदानपट्टिको भागतिर पानी पस्ने गर्दथ्यो। अहिले चाहिँ अब यसरी सर यस्तो बनाएका कारण चाहिँ अब यहाँबाट पानी कट्ने र सजिलो हुने पनि देखिएको छ। पानी यसरी कट्ने छ।
र समग्रमा यसरी हेर्ने हो भने माथिल्लो मूलपानी क्रिकेटको आजको मैदानको ताजा अवस्था यस्तो छ। निर्माणको क्रम तीव्र भइरहेको छ। यसलाई चाहिँ अब 2 महिनापछि फेरि पूर्ण रूपमा पर्फेक्ट बनाइएर यहाँको दुबोहरू सबै कुराहरू उमारिन्छ र एक तरिकाले काम क्रिकेट खेल्नलाई पूर्ण योग्य बनाइन्छ। अहिले बेमौसम सिजनमा यसरी यो तरिकाले क्रिकेट मैदानलाई सुधार गर्ने, राम्रो बनाउने काम असाध्यै राम्रो हो। क्यानले यस्ता कामहरूमा अझै निरन्तरता दिँदै आगामी दिनमा अन्य गतिविधिहरू जे रोकिएका छन् होइन, ती गतिविधिहरू चाहिँ निरन्तरता दिन जरुरी रहेको देखिन्छ। क्रिकेट समाचारका नियमित गतिविधिहरू हामी तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।